तपाई एक फिमेल हो र तपाईको अनुहारमा चाहिँ धेरै डन्डीफोर, एक्नीहरू, विशेष गरेर चाहिँ यो जलाइन चिउँडोको भागमा चाहिँ धेरै डन्डीफोर, एक्नीहरूको समस्या छ, या त तपाईमा पुरुषमा जस्तै फेसियल हेयर अर्थात् अनुहारमा चाहिँ धेरै रौँहरू आउने, स्वर पनि छोरा मान्छेको जस्तै धोद्रो हुने, हस्की भोइस हुँदै गएको छ, कपाल झर्ने समस्या, त्यसै गरेर चाहिँ असाधारण तरिकाले चाहिँ तपाईको वेट बढेको छ र इरेगुलर पिरियड्स भएको छ। यदि त्यसो हो भने तपाईलाई पीसीओएस, पीसीओडी भएको हुन सक्छ। पीसीओएस, पीसीओडी भनेको के हो र यो के कारणले हुन्छ त, अब यो बारे चर्चा गरौँ। सामान्यतया हरेकचोटिको मेन्स्ट्रुअल साइकल अर्थात् महिनावारी हुने क्रममा चाहिँ 14 दिनमा एउटा मच्योर्ड एग फोलिकल बनेर चाहिँ फेलोपियन ट्युबमा जान्छ। यदि यो अवस्थामा कन्सेप्सन या शारीरिक सम्पर्क भयो भने मच्योर्ड फोलिकल र पुरुषको स्पर्म बीच चाहिँ रियाक्सन भएर महिलामा प्रेग्नेन्सी हुने गर्दछ। यदि 14 दिन नपुग्दै, त्यो भनेको 8 देखि 10 दिनमै धेरै इमच्योर्ड फोलिकल्सहरू अर्थात् धेरै मात्रामा साना साना अन्डाहरू बनेर चाहिँ भएको अवस्थामा यो चाहिँ ब्लड हुँदै शरीरको अन्य भागमा जान्छ र उसलाई चाहिँ पीसीओएसका लक्षणहरू देखिन थाल्छ। त्यसैगरी शरीरमा चाहिँ इन्सुलिन हर्मोनको गडबडीले, इन्सुलिन हर्मोनको इम्ब्यालेन्सले गर्दाखेरि चाहिँ महिलामा पनि पुरुषमा हुने एन्ड्रोजेन हर्मोन चाहिँ बढाइदिन्छ र यसले गर्दा चाहिँ पीसीओएसको समस्या निम्तिने गर्दछ। पीसीओएसका रिस्क फ्याक्टर्स अर्थात् कस्ता व्यक्तिमा चाहिँ पीसीओएसको जोखिम हुन्छ त, अब यो हेरौँ। आफ्नो परिवारको सदस्यमा कसैलाई पीसीओएस वा इरेगुलर पिरियड्स भएको समस्या छ भने त्यस्ता व्यक्तिमा चाहिँ यसको जोखिम बढी हुन्छ। मोटोपन भएका महिलाहरूमा, डायबिटिज अर्थात् मधुमेहका रोगीहरूमा, त्यसै गरी चाहिँ धेरै जङ्क फुड, बाहिरका खानेकुराहरू खाने फिमेलहरूमा चाहिँ पीसीओएसको सम्भावना बढी देखिन्छ। पीसीओएसबाट निम्तिने खतराहरू के के रहेका छन् त? हरेक 5 जना पीसीओएसको समस्या भएका मध्ये एकजनामा इन्फर्टिलिटी अर्थात् बाँझोपन हुने गरेको तथ्याङ्कले देखाएको छ। दीर्घकालीन पीसीओएसको समस्याले डायबिटिज हुने, मुटु रोग हुने, सास फेर्न गाह्रो हुने र पाठेघरको क्यान्सर समेत हुने खतरा रहन्छ। त्यसैले समयमा नै चिकित्सकको परामर्श लिनु उचित रहन्छ। अब पीसीओएसको उपचार अर्थात् घरेलु उपचारहरू, घरेलु उपचार विधिहरू के कस्ता रहेका छन् त्यो बारे जानकारी लियौँ। शरीरको तौल घटाउनु नै पीसीओएसका लागि सबैभन्दा उत्तम उपाय हो। 2 देखि 3 चम्चा मेथी 1 ग्लास पानीमा रातभर भिजाएर अर्को दिनको बिहान खाने गर्नुहोस्। त्यसै गरेर शीतल चिनीको पातलाई सुकाएर धुलो बनाउने र 1 चम्चा धुलोलाई चाहिँ पानीमा मिसाएर बिहानै पिउने गर्नुहोस्। कागती पानी पिउने गर्नुहोस्। नियमित रूपमा एक्सर्साइज गर्ने गर्नुहोस्। समयमै खाने र सुत्ने बानी बसाल्नुहोस्। ब्रिदिङ एक्सर्साइज, मेडिटेसनले पनि यसमा चाहिँ सहयोग गर्ने गर्दछ भने जङ्क फुडहरूबाट चाहिँ टाढै रहनुहोस्। प्रशस्त मात्रामा पानी पिउनुहोस्। प्रपर थेराप्युटिक डाइट प्लान, त्यसै गरी चाहिँ लाइफस्टाइल, योगा, एक्सर्साइज र उपचार विधिहरूबारे चाहिँ थप स्वास्थ्य परामर्श आवश्यक भयो भने चाहिँ तपाईँले मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ।